ल, च्याप्टर 2 गरौँ, the accounting equation है। अकाउन्टिङ इक्वेसन भनेको हेर्नुहोस् है, तपाईँले यति कन्सेप्ट बुझ्नुहोस् भनेको assets is equal to capital plus liability हो। यसलाई हामीले उल्टो पारामा assets minus liability is equal to capital यसरी पनि प्रेजेन्ट गर्न सकियो, या net assets is equal to capital यसरी पनि प्रेजेन्ट गर्न सकियो। ओके, सो त्यही कुरा हो। अकाउन्टिङ इक्वेसन भनेको assets is equal to capital plus liabilities, यही इक्वेसनमा तपाईँको पुरै अकाउन्टिङ छ होइन। ओके, मेन अकाउन्ट इक्वेसन त यही हो नि त। So the accounting equation must always balance होइन, assets is equal to capital plus liabilities, or rearrange गरेर assets minus liabilities is equal to capital पनि भन्न सकियो। जस्तै एसेट्स माइनस लाइबिलिटिज भनेको नेट एसेट्स भइहाल्यो, क्यापिटल भनेको क्यापिटल भइहाल्यो होइन। So closing capital is equal to opening capital plus additional capital plus profit minus drawing. Okay, जस्तै इयर एन्डको क्यापिटल तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने कसरी क्यालकुलेट गर्नुहुन्छ त? पहिला त ओपनिङ क्यापिटल कति थियो होइन, सेयर होल्डरहरूको पैसा, एडिसनल क्यापिटल अझ सेयर होल्डरको पैसा यो वर्ष कति आयो, प्लस प्रफिट कति कमायो, माइनस ड्रइङ कति गर्यो, त्यो गरिदियो भने तपाईँको closing capital at the end of the इयरको capital कति छ त्यो आइहाल्छ। ओके, इक्वेसनहरू भनेको यसरी तपाईँले अगाडि पछाडि गर्न मिल्छ, त्यो कुरा हो। सो इम्पोर्टेन्ट छ यो च्याप्टर पनि, मेन कन्सेप्टहरू छ यो दुईटा च्याप्टरमा होइन। हामीले सर्टेन भन्नाले लिमिटेड कन्सेप्टहरू छ कि सर्टेन कन्सेप्टहरू हामीले बुझिहाल्यो भने धेरै गाह्रो छँदै छैन। ओके, एकदमै इजी छ यो दुवै च्याप्टर भनेको है, एकदमै इजी छ। तपाईँले आज नै सबै क्वेसन गर्न सकिहाल्नुहुन्छ है। जस्तै सुत्ने बेला आज आफैले सबै क्वेसन गर्नु होला, फटाफट सबै क्वेसन भइहाल्छ तपाईँको है। म ग्यारेन्टी दिँदैछु, नभयो भने चाहिँ एकचोटि भोलि मलाई सोधिहाल्नु होला, ओके सर यो चाहिँ बुझेन, यो बुझाइदिनुहोस् भनेर। ओके है, सो थ्रीको डेफिनेसन है, र रटेर होइन बुझेर तपाईँको सकिहाल्नुहुन्छ। नहेर्नु होला, एन्सर नहेरेर तपाईँले आफ्नै मनले गर्नु होला, यो क्लासकै बेसिसमा गर्नु होला। म लगभग 90% स्योर छु गर्न सक्नुहुन्छ, अब 10% त यताउता राख्न सकिन्छ है। ओके, सो थ्रीको डेफिनेसन्स, एसेट्सको डेफिनेसन्स, लाइबिलिटिजको डेफिनेसन, क्यापिटलको डेफिनेसन हामीले हेरौँ है। एसेट्स भनेको के हो त? पास्टमा हामीले यस्तो कुनै काम गरेको छौँ जसले गर्दाखेरि हामीसँग त्यो रिसोर्सेस छ, त्यसको बेनिफिट हामीले फ्युचरमा उठाउन सक्छ, त्यो एसेट्स हो। लाइबिलिटिज भनेको के हो त? पास्टमा यस्तै कुनै काम गरेको छौँ जसले गर्दाखेरि अहिले हामीलाई दायित्व भएको छ, अब्लिगेसन छ, जसले हामीलाई पे अफ भनेको भोलि हामीले पे अफ गर्नुपर्ने हुन्छ, हाम्रो इकोनोमिक रिसोर्स जान्छ भोलिको दिनमा। ओके, र क्यापिटल भनेको त इन्भेस्टमेन्ट भइहाल्यो होइन। सो त्यो कुरा हो। सो अब त्यसै नै बुझ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। एसेट्स भनेको ए प्रेजेन्ट इकोनोमिक रिसोर्स, तपाईँसँग अहिले त्यो इकोनोमिक रिसोर्स छ, a present economic resource controlled by the entity as a result of past event है, with potential to produce economic benefit, जसले तपाईँले फ्युचरमा बेनिफिट पुर्याउँछ, त्यही त हो नि। Okay, so with potential to produce economic benefit by the entity as a result of past event है। पास्टले गर्दाखेरि आज तपाईँसँग त्यो इकोनोमिक रिसोर्स छ जसले तपाईँले भोलिको दिनमा बेनिफिट पुर्याउँछ, त्यही हो सम्पत्ति भनेको, एसेट्स भनेको त्यही हो। लाइबिलिटिज है, पास्टले गर्दाखेरि तपाईँसँग त्यो अब्लिगेसन आएको छ, तपाईँमाथि त्यो अब्लिगेसन आएको छ जसले तपाईँले भोलिको दिनमा पे अफ गरेर सधाउनु पर्ने हुन्छ, त्यो हो लाइबिलिटी। लाइबिलिटी भनेको present obligation of the entity to transfer the economic resource as a result of past event है। इकोनोमिक रिसोर्स तपाईँले ट्रान्सफर गर्नुपर्छ, पास्टमा यस्तो कुनै काम गर्नुभएको छ, त्यो पास्टमा भन्नाले हिजैको दिन पनि हुन सक्छ। ओके, सो त्यो पास्ट भनेको एक वर्ष दुई वर्ष अगाडिको कुरा होइन, हिजैको कुरा या एक घन्टा अगाडिको कुरा हुन सक्छ। ओके, सो या एक मिनट अगाडिको कुरा हुन सक्छ। ओके, सो त्यो कुरा हो। फेरि होइन, पास्ट भन्नुभएको थियो एक वर्ष अगाडि दुई वर्ष अगाडिको कुरा होइन, पास्ट भनेको त भूतकाल भनेपछि एक मिनट पछाडिको पनि पास्ट इभेन्ट भइहाल्यो नि त। सो त्यो कुरा है। ओके, ठ्याक्क क्याप्चर गर्ने। ओके, जे छ त्यसमै नजाने होइन, त्यसरी। त्यसपछि क्यापिटल इक्विटी भनेको the residual interest in assets after deducting all liability, जति पनि लाइबिलिटिजहरू छ त्यो डिडक्ट गरेर तपाईँको जे आउँछ तपाईँको होइन, what the business owes back to the owner, अनरको के छ त त्यसमा है, त्यो बिजनेसमा अनरको के छ त, अनरलाई कति जान सक्छ, सो त्यो हो क्यापिटल भनेको है। अनरले जस्तै जति पैसा ल्याएको छ माइनस जति पैसा लगेको छ प्लस कुनै पनि प्रफिट कमाएको छ, सो त्यो कुराहरू भयो है। त्यसपछि र अर्को कुरा, ड्रइङ भनेको तपाईँको क्यासमा पनि हुन्छ, गुड्समा पनि हुन्छ। गुड्स भनेको कस्टमा हुन्छ है। जस्तै अनरले गुड्स लगेको छ भनेपछि कस्टमा लग्छ तिनीहरूले, त्यो पनि ड्रइङ हो। अनर्सले आफ्नो पर्सनल पर्पजको लागि गुड्स लगेको छ भनेपछि त्यो पनि ड्रइङमा एड हुन्छ। यो तपाईँको धेरैजनाको मिसकन्सेप्सन छ कि ड्रइङमा तपाईँको गुड्स जोड्दैन। ओके, तपाईँहरूले त्यस्तो नगर्नु होला। क्यास जति लगेको छ त्यो पनि जोड्नु होला, गुड्स जति लगेको छ त्यो पनि जोड्नु होला, गुड्स एट कस्ट जोड्नु होला। ओके, त्यसमा प्रफिट मार्जिनहरू नजोड्ने, गुड्स एट कस्ट जोड्ने। यस, यस, एकदम सही है। सो त्यही भएर सो क्लासिफिकेसन अफ एसेट्स है। यहाँ हेर्नुहोस्, features non current assets, current assets भइहाल्यो। Held for non current assets भनेको त्यही मोर देन 12 मन्थ भइहाल्यो or more than one accounting period भइहाल्यो। करेन्ट एसेट्स भनेको within accounting period. So long term held for long term use, more than one reporting period भइहाल्यो। करेन्ट एसेट्स भनेको short term, converts to cash within 12 month भइहाल्यो है। त्यसपछि purpose to use in business, not to sell to customer छैन। नन करेन्ट एसेट्स भनेको आफ्नो बिजनेसमा युज गर्ने हुन्छ, सेल गर्ने चाहिँ हुँदैन है। ओके, सो त्यो कुरा। जस्तै इक्जाम्पलको लागि एउटै कार दुईटा कम्पनीको लागि छुट्टै छुट्टै हुनसक्छ। जस्तै एउटा डिलर छ है, कारको डिलर छ, त्यसको लागि त्यो कार भनेको करेन्ट एसेट्स हो, किनकि त्यो बेच्नको लागि राखेको छ। तर मानौ अब के भन्छ, एउटा डेलिभरी भ्यान छ होइन, त्यही भ्यान भनेको एउटा डेलिभरी कम्पनीको लागि त्यो नन करेन्ट एसेट्स हो, किनकि more than one year use हुन्छ नि त, डेलिभरी गर्नको लागि युज भएको छ, सेल गर्नको लागि त राखेको छैन। सो त्यो कुरा त्यसको लागि नन करेन्ट एसेट्स हो, यसले बेच्नको लागि राखेको छ, यसको लागि करेन्ट एसेट्स हो। एउटै कुरा दुईटा कम्पनीको लागि छुट्टै छुट्टै हुन सक्छ। ओके, सो हामीले सामान हेरेर होइन, क्लासिफिकेसन के को पर्पजको लागि युज गरिरहेको छ त्यो हेरेर हामीले जज गर्छौँ, बेसिकली त्यो कुरा हो है। So purpose to use in a business, not to sell to customers होइन, यो भनेको नन करेन्ट एसेट्स भयो। Will be sold or consumed or turn into cash, कि त बेचिन्छ कि त कन्ज्युम गरिन्छ एक वर्षमै, कि त क्यासमा कन्भर्ट गरिन्छ। ओके, त्यो भनेको करेन्ट एसेट्स भइहाल्यो। Measured at cost less accumulated depreciation, non current assets भनेको कस्ट माइनस एकुमुलेटेड डेप्रिसिएसन गरेर त्यसरी हामीले ब्यालेन्स सिटमा राख्छौँ होइन, क्यारिङ अमाउन्ट लग्छौँ। त्यसपछि lower of cost or net realizable value, current assets भनेको जहिले पनि लोवर अफ नेट रियलाइज के अरे कस्ट अर नेट रियलाइजेबल भ्यालु, त्यसरी हामीले रेकर्ड गर्छौँ होइन। करेन्ट एसेट्स भनेको कस्ट अर नेट रियलाइजेबल जति आइरहेको छ त्यो हामीले रेकर्ड गर्छौँ लोवर है। त्यसपछि example land and building, machinery, delivery vehicles, furnitures, त्यो कुरा भइहाल्यो। इन्भेन्ट्री, यता करेन्ट एसेट्सको inventories, trade receivables, prepayment, cash and ब्याङ्कहरू भइहाल्यो। ओके, त्यसपछि कार एन्ड भ्यानको यहाँ दिएको छु मैले। कार एट कार डिलरसिप भनेको करेन्ट एसेट्स हो, इन्भेन्ट्री हो, किनकि बेच्नको लागि राखेको छ त्यसले होइन, बट टु सेल। त्यसपछि कार एट डेलिभरी कम्पनी भनेको नन करेन्ट एसेट्स हो है, but to use, not the physical items. The purpose determines classification. Okay, के पर्पजको लागि राखेको छ त्यो अनुसार क्लासिफाई गर्नुपर्ने हुन्छ हामीले है। So classification of liabilities, non current liabilities more than 1 year, current liabilities less than 1 year है। So example long term bank loan, 5 years mortgage, डिभेन्चर्सहरू भनेको लङ टर्म लाइबिलिटी हो, अलि टाइम पछि पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। ट्र्याप के पार्न सक्छ त? अनर्स लोन टु बिजनेस भनेको के हो त? Non current liability, not capital. एउटा कुरा होइन, कुनै पनि अनरले बिजनेसलाई लोन दिएको छ भनेपछि, क्वेसनमा छ त्यस्तो भनेपछि त्यो भनेको नन करेन्ट लाइबिलिटी हो, क्यापिटलमा जोडिँदैन। अनर नै छ तर लोन दिएको छ भनेपछि त्यो नन करेन्ट लाइबिलिटी हो, त्यो अनरलाई रिपे गर्नुपर्ने हुन्छ, एज ए क्यापिटलमा हामीले जोड्न मिल्दैन। ओके, लोन दिएको छ भनेपछि त्यसमा त्यसले इन्ट्रेस्ट लिइरहेको होला, कुरा बुझिराख्नु भएको छ। सो त्यही भएर सर क्यापिटल या लोन एउटै कुरा हो, अनरले दिएको छ होइन, लोन दिएको छ भनेपछि त्यसमा त्यसले बिजनेसबाट इन्ट्रेस्ट लिइरहेको होला, क्यापिटल दिएको छ भने त्यसमा इन्ट्रेस्ट लिन पाउँदैन, त्यो कुरा हो। कुरा बुझ्नुभयो? सो त्यही भएर लोन र क्यापिटल फरक भइहाल्छ है। कुरा क्लियर छ तपाईँलाई? यस, सोधिदिन सक्छ है। सो त्यो कुरा एउटा एउटा कुरा क्लियर गरिदिउँ भनेर। त्यसपछि current more less than 1 year, trade payables, bank overdraft, accruals, annual loans, installation. Bank overdraft भनेको जहिले पनि तपाईँको के हुन्छ त? करेन्ट एसेट्स हुन्छ, किनकि ब्याङ्क ओभरड्राफ्ट भनेको यस्तो एमाउन्ट हुन्छ, ब्याङ्कले तपाईँलाई जहिले पनि सोधिदिन सक्छ पैसा हालिदिनुहोस् है, तपाईँको यति खातामा उधारो छ पैसा हालिदिनुहोस् भनेर। ओके, अन डिमान्ड तिनीहरूले माग्न सक्छ, त्यस्तो हो ब्याङ्क ओभरड्राफ्ट भनेको। ओके, सो ब्याङ्क ओभरड्राफ्ट भनेको अलवेज करेन्ट है, रिपेबल अन डिमान्ड। ओके, ब्याङ्कले डिमान्ड गर्यो रिपे गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, सो त्यो कुरा हो। त्यसपछि हामीले यसो चेक गरौँ है, जस्तै तपाईँको होइन, how every transaction affects the equation, इक्वेसनलाई कसरी, अघिको इक्वेसन हामीले गरेको थियौँ नि त, assets is equal to capital plus liability, त्यो इक्वेसनमा कसरी फरक पार्न सक्छ त हरेक ट्रान्जेक्सनले? क्लासमा यति डिटेलमा हामीले गरेको छौँ, सो यसमा पनि डिटेलमै गर्छौँ, सर्टकटमा हामीले गर्दैनौँ होइन। टन्न इक्जाम्पल राखेको छु मैले, जस्तै यहाँ हेर्नुहोस् है, owners invest rupees 2,50,000 cash है। त्यसपछि यहाँ हेर्नुहोस् है, owners invest rupees 250,000 cash, यसले गर्दाखेरि बिजनेसमा के आयो त? क्यास बढ्यो। क्यास भनेको के हो त? सम्पत्ति हो, एसेट्स हो। सो एसेट्स तपाईँको इन्क्रिज भयो, माथिको भनेको इन्क्रिज छ, तलको भनेको डिक्रिज छ है। सो तपाईँको अनर्सले 2,50,000 बिजनेसमा ल्यायो एज ए क्यापिटल भनेपछि क्यास इन्क्रिज भयो, तपाईँको क्यापिटल पनि इन्क्रिज भयो। सो 2,50,000 2,50,000 एसेट्समा पनि इन्क्रिज भयो, क्यापिटलमा पनि इन्क्रिज भयो, लाइबिलिटिजमा केही पनि फरक परेन है। त्यसपछि buy machinery cash ₹80,000। 80,000 क्यासमा तपाईँले मसिनरी बाई गर्नुभयो, के भयो त? तपाईँको क्यास गयो 80,000 क्यास गयो, डिक्रिज भयो, तर एसेट्स पनि त आयो मसिनरी 80,000को। सो त्यही भएर एसेट्समा मात्र फरक पर्यो, उता क्यापिटल र लाइबिलिटीमा फरक परेन है। सो त्यही भएर मसिनरी इन्क्रिज भयो, क्यास भनेको डिक्रिज भइहाल्यो 80,000ले है। यता क्यापिटल र लाइबिलिटीमा फरक परेन। त्यसपछि buy goods on credit ₹30,000। उधारोमा तपाईँले 30,000 लिनु भएको छ भनेपछि इन्भेन्ट्री आएको छ, गुड्स आएको छ भनेपछि एसेट्स तपाईँको इन्क्रिज भयो, इन्भेन्ट्री इन्क्रिज भयो र उतातिर उधारोमा ल्याउनु भएको छ भने पेबल्स पनि छ, करेन्ट लाइबिलिटी पनि त बढ्यो होला है। सो त्यही भएर पेबल्स पनि बढिहाल्यो, यता इन्भेन्ट्री बढ्यो उता पेएबल बढ्यो है। सो दुवै इक्वल भयो, दुवै बराबर भयो है। सो त्यही भएर तपाईँको यता इन्भेन्ट्री बढ्यो, यता पेएबल्स बढ्यो, बराबर भइहाल्यो। त्यसपछि सेल्स गुड्स है, क्यासमा बेच्नुभयो, प्रफिट भनेको 20,000 भयो, सामान बेच्नुभयो 20,000को प्रफिट भयो भनेपछि इन्भेन्ट्री तपाईँको लेस भयो, सामान बेच्नु भएको छ इन्भेन्ट्री त घट्यो, क्यास आयो होइन, क्यास इन्क्रिज भयो, यस क्यास इन्क्रिज भयो, इन्भेन्ट्री घट्यो, जुन नेट एमाउन्ट थियो नि तपाईँको है, तपाईँको जति जस्तै 50,000को इन्भेन्ट्री घट्यो तर 70,000 क्यास आएको छ, नेट 20,000 आएको छ, त्यो 20,000 प्रफिट भएको छ, प्रफिट भनेको क्यापिटलमा जोडिन्छ। ओके, सो त्यो किनकि अनरको छ, प्रफिट भनेको कसलाई जान्छ त अनरलाई जान्छ, सो क्यापिटलमा जोडिन्छ। सो होइन क्यास बढ्यो, इन्भेन्ट्री घट्यो होइन, तपाईँको प्रफिट यता क्यापिटलमा आइहाल्यो। ओके, सो त्यो कुरा। सेल्स गुड्स अन क्रेडिट, क्रेडिटमा गुड्स सेल गर्नु भएको छ भनेपछि त्यो पनि प्रफिटमा भनेपछि तपाईँको इन्भेन्ट्री घट्यो, क्यास त आएको छैन होइन, इन्भेन्ट्री घट्यो, एसेट्समा के आयो? रिसिभेबल आयो है, पैसा लिन बाँकी छ नि त, सो रिसिभेबल्स तपाईँको बढिहाल्छ। ओके, सो त्यही भएर रिसिभेबल्स बढ्यो, इन्भेन्ट्री घट्यो, नेट एमाउन्ट प्रफिट पनि तपाईँको बढिहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि पे सप्लायर्स ₹30,000, सप्लायरले बेच्नु भएको छ, के अरे पैसा तिर्नु भएको छ भनेपछि क्यास पनि घट्यो, उता लाइबिलिटिज पनि घट्यो होइन, 30-30 हजार उता पेएबल जसलाई गर्नुपर्ने थियो 30,000 त घटाउनुहुन्छ नि, अब कम पे गर्नुपर्ने छ भनेर होइन। अनर्स ड्रस 80,000, 18,000 भनेको ड्र गरेको छ भने क्यास पनि घट्यो, उता क्यापिटल पनि घट्यो। सो त्यो कुरा हो, क्यास पनि घट्यो, यता क्यापिटल पनि घट्यो होइन ड्रइङ्समा। ओके, सो त्यसपछि तपाईँको borrow ₹50,000 from bank, ब्याङ्कबाट बरो गर्नु भएको छ भनेपछि 50,000 बिजनेसमा आएको होला, सो क्यास बढ्यो, उतातिर ब्याङ्क लोन पनि बढ्यो लाइबिलिटिजमा। ओके, सो यता क्यास बढेको छ, यता लोन पनि बढेको छ। त्यसपछि डेटर्स पेज ₹35,000, जुन डेटर्स छ जसलाई उधारो तिर्नु भएको थियो त्यसले तपाईँलाई 35,000 पे गरिदियो, तपाईँको क्यास बढ्यो, यतातिर रिसिभेबल्स पनि घटिहाल्यो, क्यास बढ्यो रिसिभेबल्स घट्यो, एसेट्समा मात्रै इम्प्याक्ट बढ्यो, उता क्यापिटल लाइबिलिटिजमा इम्प्याक्ट परेन। पे टेलिफोन बिल्स 2,500, यता क्यास घटिहाल्यो, उतातिर तपाईँको क्यापिटल पनि तपाईँको एक्सपेन्सेस एज एक्सपेन्सेस घटिहाल्यो होइन। त्यसपछि तपाईँको अनर्स एड्स अन कार 70,000 र लेन्ड्स 50,000 टु बिजनेस होइन, 70,000 तपाईँको कार एड गरेको छ, 50,000 भनेको लोन दिएको छ, भनेपछि क्यापिटलमा कति बढ्यो त? 70,000 क्यापिटलमा बढ्यो, 50,000 भनेको लाइबिलिटिजमा बढ्यो र टोटल एसेट्समा कति बढ्यो त? 1,20,000 बढ्यो। Okay, so car plus cash आएको छ, एसेट्समा बढ्यो, क्यापिटलमा कार ओन्ली बढ्यो, यता लोनमा क्यास बढिहाल्यो। ओके, सो त्यो कुरा हो। सो यसरी जहिले पनि तपाईँको कुनै पनि ट्रान्जेक्सन भयो भने इक्वेसन भनेको इक्वल नै हुन्छ, assets is equal to capital plus liability, equation same नै रहन्छ। के कुरा क्लियर छ? क्लियर छ? ओके, त्यसपछि closing capital is equal to opening capital plus additional capital plus profit minus drawing है। ओके, यो कुरा चाहिँ याद राख्नु होला, ड्रइङ भयो भने तपाईँको घटिहाल्छ र ड्रइङ भनेको तपाईँको टोटल ड्रइङ भनेको cash drawing plus goods drawing at cost है। जहिले पनि ड्रइङ गर्दाखेरि तपाईँको कस्टमा लाग्छ। ओके, कुरा क्लियर छ? कस्टमा लाग्छ है, तपाईँको ड्रइङ गरेको छ भने कस्टमा लाग्छ, यो कुरा याद राख्नुहोस् है। ओके, यसमा प्रफिट मार्जिनहरू एड हुँदैन तपाईँको, कुरा क्लियर छ? मालिकले लगेको छ भनेपछि त्यसमा तपाईँको प्रफिट मार्जिनहरू एड हुँदैन है। ओके, त्यो कुरा एमसिक्यूमा सोधिदिन सक्छ तपाईँलाई है। सो त्यही भएर ड्रइङ्स लगेको छ, अनर्सले गुड्स पनि लगेको छ भनेपछि गुड्स भनेको कस्टमा निकाल्नु पर्ने हुन्छ है, त्यो कुरा हो। सो टोटल ड्रइङ्स भनेको cash drawing plus goods drawn at cost, so both reduces capital, always include both, क्यापिटलबाट यो दुवै जोडेर घटिन्छ है। त्यसपछि मोस्ट क्रिटिकल रुल्स भनेको के हो त? Drawings. Drawings never appear in the statement of profit and loss account. Statement of profit and loss एकाउन्टमा ड्रइङ्सको कुरा जाँदैन। जुन गुड्स तपाईँको अनरले लगेको छ, त्यो गुड्स तपाईँको statement of profit and loss एकाउन्टमा जाँदैन है, तपाईँको क्यापिटलबाट घट्छ, त्यो कुरा हो। So they are apportioned of profit only in the statement of financial position, सिधै क्यापिटलबाट घट्छ as deduction from capital. Most commonly loss. Okay, धेरै जसो चाहिँ यस एकदम सही, ब्यालेन्स सिटको क्यापिटलबाट लेस हुन्छ है। तपाईँको धेरैजनाले यसमा मिस्टेक गर्छ। ओके, ड्रइङ्समा यदि गुड्सको लगेको छ भनेपछि त्यसमा मार्जिन पनि जोडिदिन्छ होइन, धेरै त्यस्तो मिस्टेकहरू हुन्छ, कमन मिस्टेकहरू भनेको। सो त्यो कुरा तपाईँहरूले याद राख्नु होला। ओके है, त्यसपछि डेप्रिसिएसनको कुरा गरौँ है। Annual depreciation is equal to cost minus residual value divided by useful life भइहाल्यो होइन। र तपाईँको क्यारिङ अमाउन्ट भनेको cost minus accumulated depreciation. Accumulated depreciation भनेको हरेक वर्षको अहिलेसम्मको जति डेप्रिसिएसन छ त्यो एसेट्सको त्यो सबै जोडिदिने, घटाइदियो भने क्यारिङ भ्यालु आइहाल्छ, त्यसरी हो है। एक्जाम्पल मसिनरी रुपिज 1 मिलियन छ, लाइफ 10 इयर्स छ, नो रेसिडुअल भ्यालु छ भनेपछि annual depreciation 1 million divided by तपाईँको कति आयो त 10 इयर्स भनेपछि होइन 1 लाख आयो। सो त्यसपछि आफ्टर 4 इयर्स एकुमुलेटेड डेप्रिसिएसन भनेको 4 लाख भइहाल्छ, 4 वर्षको 4 लाख, एक एक लाख हरेक वर्ष, सो 4 लाख भइहाल्यो। सो क्यारिङ अमाउन्ट भनेको आफ्टर 4 इयर्स कति भइहाल्छ, 10 लाख माइनस 4 लाख भनेको 6 लाख भइहाल्यो त्यो। त्यसपछि तपाईँको एउटा कुरा है, हामीले क्लासमा टी भर्जनमा ब्यालेन्स सिट गरेको थियौँ, एउटा इक्जाम्पल है, टी फर्मेटमा गरेको थियौँ। ब्यालेन्स सिट भनेको यसरी statement of financial position T फर्मेटमा गरेको थियौँ। तपाईँलाई म के भन्नु भनेपछि होइन, यो टी फर्मेटमा जुन ब्यालेन्स सिट गरेको थिएँ नि त्यो सेम टु सेम हो भर्टिकल फर्मेटमा। पहिला सुरुमा तपाईँले एसेट्सको राखिदिने, त्यसपछि तपाईँको क्यापिटल राख्ने, त्यसपछि नन करेन्ट लाइबिलिटिज, त्यसपछि लाइबिलिटिज। ओके, सेम हो। तपाईँले एक्जाममा आइक्यानले सजेस्ट गर्छ कि भर्टिकल फर्ममा गर्नुहोस्, यो फर्ममा गर्नुहोस् है, सजेस्ट गर्छ, म्यान्डेटोरी छैन, कहिले पनि यो म्यान्डेटोरी छैन कि होइन यस्तैमा देखाउनु पर्ने हुन्छ, तर सजेस्ट गर्छ कि ल अब यस्तो देखाउनुहोस्, पहिला त्यस्तो थियो अब यस्तो देखाउनुहोस्। सो फर्मेट चेन्ज गरेको छ, तपाईँहरूले पनि यसरी नै देखाउनु होला। कुरा क्लियर छ? एक्जाममा सोध्यो भने यही फर्मेटमा देखाउने, ठिक छ। म फर्मेट एक्सप्लेन गरिदिन्छु होइन, त्यो तपाईँलाई बुझाउनको लागि थियो, त्यो फेरि टी फर्मेटमा जस्तो छ त्यस्तै तपाईँले सिधा गरिदिने, पहिला एसेट्सको कुरा राखिदिने, त्यही एसेट्समा, त्यसपछि नन करेन्ट एसेट्स, त्यसपछि करेन्ट एसेट्स, त्यसपछि टोटल एसेट्स, त्यसपछि क्यापिटलको, त्यसपछि non current liabilities, current liabilities, दुवै तपाईँको इक्वल हुनुपर्छ त्यसरी है। सो एसेट्स भनेको कसरी देखाउँछौँ त, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको न एसेट्स सुरुमा राख्ने, त्यसपछि non current assets, property plant and equipment भइहाल्यो, so premises, land and building, machinery होइन, cost less accumulated depreciation, motor भेहिकल्सहरू, त्यसपछि करेन्ट एसेट्सहरू, inventories, trade and other receivables, prepayment, cash and cash equivalent, योहरू सबै तपाईँको यसरी राखिदिने। ओके, त्यसपछि टोटल एसेट्स निस्किन्छ। त्यसपछि तपाईँको क्यापिटल लाइबिलिटीमा सुरुमा क्यापिटल राख्ने, ओपनिङ क्यापिटल, एड कुनै एडिसनल क्यापिटल छ भनेपछि एड प्रफिट एन्ड लस होइन, तपाईँको ड्रइङ छ भनेपछि क्यास प्लस गुड्स है। ओके, यो पनि छ। सो क्यास र गुड्स दुवै है। ओके, त्यसरी घटाइदिने। त्यसपछि तपाईँको के आइहाल्छ, नेट क्यापिटल आइहाल्छ, क्लोजिङ क्यापिटल। त्यसपछि नन करेन्ट लाइबिलिटिज, कुनै पनि नन करेन्ट लाइबिलिटिज छ, लङ टर्म लोन छ, बरोइङ छ होइन, डिभेन्चर छ, सो त्योहरू। त्यसपछि करेन्ट लाइबिलिटिज घटाइदियो भने त्यसपछि टोटल क्यापिटल एन्ड लाइबिलिटी आइहाल्छ। यो तपाईँको न्यू फर्मेटको हो। ओके, यसरी तपाईँले टी फर्मेटमा बनाउनु होला। सेम छ, तपाईँले यही टी फर्मेटमा के अरे यो भर्टिकलमा बनाइदिने हो। कुरा क्लियर छ? इक्जाम आयो भने है। त्यसपछि तपाईँको अर्को कुरा भनेको statement of profit and loss account भनेको आइक्यान इक्जाममा चाहिँ कसरी प्रिफर गर्छ, तिनीहरूले सजेस्ट के गरेको छ भनेपछि जस्तै तपाईँको यता यो डिस्ट्रिब्युसन कस्टहरू भयो, एडमिनिस्ट्रेटिभ कस्टहरू भयो, फाइनेन्स कस्टहरू भनेको छुट्याइदिने, त्यो भनेको सेकेन्ड लेभलबाट गर्दा पनि हुन्छ, अहिले तपाईँलाई सजिलो अनुसार गर्दा पनि भयो। ओके, सो यहाँ हेर्नुहोस् है, जस्तै यिनीहरूले सजेस्ट के गर्छ त, कुनै पनि त्यस्तो डिस्ट्रिब्युसन टाइपको एक्सपेन्सेस छ, जस्तै के भइहाल्यो डिस्ट्रिब्युसन कस्टमा वेजेस भइहाल्यो, मार्केटिङ भइहाल्यो, डेलिभरी भ्यान, डेप्रिसिएसन यो डिस्ट्रिब्युसन कस्टमा आयो, एडमिनिस्ट्रेटिभ कस्टमा salaries, rent, insurance, telephone, irrecoverable डेप्सहरू भनेको एडमिनिस्ट्रेटिभ कस्टमा आयो, इन्ट्रेस्ट कस्टहरू भनेको फाइनेन्सिङ कस्टमा आयो। यसरी तपाईँको सजेस्ट गरिएको छ। तपाईँले यसमा चाहिँ तपाईँलाई आफ्नो जसरी सजिलो छ, किनकि इक्जाममा आइसकेको छ, त्यो भएर तपाईँलाई आफ्नो जसरी सजिलो लाग्छ त्यसरी प्रेजेन्ट गरिदिनु होला। यो फर्मेटहरू भनेको सजेस्टिभ हो। ओके है, ओके, सो त्यो हो। सो जस्तै रेभिन्यू भइहाल्यो होइन, तपाईँको इन्कम स्टेटमेन्ट कसरी हुन्छ त, statement of profit and loss account, revenue cash sales plus credit sales भनेको सबै जति पनि सेल्स छ होइन, त्यसपछि लेस कस्ट अफ सेल्स भइहाल्यो, त्यसपछि ग्रस प्रफिट, त्यसपछि अदर इन्कम कुनै पनि छ, disposable profit, rentals, insurance claim कुनै पनि तपाईँको छ। प्र्याक्टिकल फर्मेट अडिट रिपोर्टमा यस्तै, यस है, ओके, यस यस्तै हुन्छ अडिट रिपोर्टरमा पनि। अहिले अडिट रिपोर्टमा यस्तै हुन्छ। सो तपाईँलाई चाहिँ सजिलो लाग्छ होइन, त्यसरी गर्नु होला। ओके, सजेस्टिभ फर्मेट भनेको यही हो है, यही अनुसार गर्दा बेटर हुन्छ। त्यसपछि लास्टमा यो सबै जति पनि डिस्ट्रिब्युसन कस्टहरू छ, डिस्ट्रिब्युसन कस्टमा के के आयो? वेजेस, मार्केटिङ, डेलिभरी भ्यान, डेप्रिसिएसनहरू भयो, एडमिनिस्ट्रेटिभ कस्ट, लेस एडमिनिस्ट्रेटिभ कस्टमा स्यालेरिज, रेन्ट, इन्सुरेन्स, टेलिफोन, इरिकभरेबल भयो, लेस फाइनेन्सियल कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस सबै घटाइदियो भने तपाईँको प्रफिट फर the period भइहाल्छ, ओके, नेट प्रफिट आइहाल्छ, त्यसरी हो है। सो यो फर्मेटमा तपाईँले गर्दा बेटर हुन्छ। त्यसपछि ड्रइङ्स होइन, यो ध्यान दिनुपर्ने कुरा भनेको के हो त? ड्रइङ्समा statement of financial position only जान्छ ड्रइङ्स भनेको, ओके। तपाईँको statement of profit and loss एकाउन्टमा जाँदैन, जुन ड्रइङ्समा जान्छ त्यो statement of profit and loss एकाउन्टमा जाँदैन। इरिकभरेबल डेप्ट छ भनेपछि statement of profit and loss एकाउन्टमा administrative एक्सपेन्सेसमा जान्छ। प्रिपेमेन्ट छ भनेपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको करेन्ट एसेट्समा हुन्छ। एक्रुअल छ भनेपछि तपाईँको statement of profit and loss एकाउन्टको एक्सपेन्सेसमा जान्छ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको लाइबिलिटिजमा जान्छ। एक्रुड एक्सपेन्सेस छ भनेपछि त लाइबिलिटिज पनि त भयो नि त। सो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गयो, यता लाइबिलिटिजमा पनि एड भयो, ओके, त्यो हो। त्यसपछि तपाईँको लगभग यति कुरा हो। अब क्वेसनहरू छ होइन। ओके, लास्टमा अब के के मिस्टेकहरू हुनसक्छ त्यो मैले भनिदिन्छु है। यो कुरा अब एकदम ध्यान दिएर सुन्नुहोस्। अब एकछिन छ, कति बजे छ विशाल सरको क्लास? ओके, यो इम्पोर्टेन्ट पार्ट छ, म एक्सप्लेन गरिदिन्छु है। कमन मिस्टेक्स भनेको के के हुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, repair is not is equal to capital. धेरैजनाले के भन्छ, रिपेयर भनेको क्यापिटल एक्सपेन्डिचर होइन है। Repair always it is equal to revenue. अघि मैले एक्सप्लेन गरिदिएको छु, तर एकचोटि फेरि एक्सप्लेन गरिदिइरहेको छु, तपाईँको दिमागमा बसोस् है। रिपेयर यो सबसे लास्टमा मैले राखेको छु, यो हेर्नु होला, ओके, पक्कै पनि हेर्नु होला। Repair is not is equal to यो repair is equal to capital भनेको मिसकन्सेप्सन हो है। यहाँ मैले मिस्टेकहरू राखेको छु जति पनि मान्छेहरूलाई मोस्ट कमन मिस्टेक्स, यो मिस्टेक्स हो, यसलाई साँचो नमान्ने, किन मिस्टेक हो यहाँ एक्सप्लेन गरेको छु। ओके, यो मिस्टेक हो, किन मिस्टेक हो यो एक्सप्लेन, फेरि नत्र फेरि repair is equal to capital यसरी पढ्ला है, त्यसरी नपढ्ने। यो भनेको repair is equal to capital भनेको मिस्टेक हो, किन मिस्टेक हो यो एक्सप्लेन गरेको छु। ओके, त्यसरी छ यो नोट भनेको। कतिजनाले फेरि नोट्स पढ्न नआयो भने झ्याउ हुन्छ कि, सो त्यही भएर त्यसरी हो। ओके, सो नत्र अब नोट्समा त यो लेखेको थियो, ध्यान त्यही आउँछ, इक्जाममा त धेरै दिमाग चल्दैन नि त। सो त्यही भएर ए यहाँ थियो रिपेयर यसरी त्यो, सो त्यो नगर्ने। Repair is equal to capital होइन है, रिपेयर अलवेज भनेको रेभेन्यू हो। Only genuine improvement that increases earning capacity is equal to capital है। So better than before or just restored. Okay, पहिलाभन्दा बेटर छ कि खालि रिस्टोर मात्र भएको छ, त्यो हामीले चेक गर्नुपर्छ। Independence is equal to IESBA principle, यो होइन है। IESBA principle, fundamental principle, independence आउँदैन त्यो प्रिन्सिपलमा है। को के independence is not one of the five principles होइन। इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी होइन, यो कुरा के अरे ड्यु केयर भइहाल्यो, तपाईँको प्रोफेसनल बिहेभियर भइहाल्यो, योहरू भनेको तपाईँको प्रिन्सिपल हो है। ओके, इन्डिपेन्डेन्ट चाहिँ होइन है। So it sounds right, that is trap है। ओके, सो तपाईँलाई टेस्ट गरिदिन सक्छ। गोइङ कन्सर्न भनेको सोल्भेन्सी। सोल्भेन्सी भनेको के हो त? तपाईँले पैसा तिर्न सक्ने क्षमता छ। इन्सल्भेन्ट भनेको के हो त? जो ब्याङ्क भइसक्यो, जोसँग पैसा तिर्न सक्ने क्षमता छैन। सोल्भेन्सी भनेको के हो त? त्योसँग क्षमता छ पैसा तिर्ने। ओके, सो गोइङ कन्सर्न भनेको सोल्भेन्सी चाहिँ होइन। गोइङ कन्सर्न के को बेसिसमा आधार गरिन्छ त्यो मैले अघि बुझाएको छु, सो त्यही कुरा हो है। So going concern is equal to director don't intend to liquidate, solvency भनेको can pay डेप्ट है। So two completely different concept हो यो, don't confuse them. Okay, त्यो कुरा हो। त्यसपछि प्रुडेन्स भर्सेस न्युट्रालिटी है, यो दुवै भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट हो। प्रुडेन्स भनेको तपाईँले आफ्नो प्रफिट भनेको ओभर स्टेट नगर्ने, कुनै पनि लसेस छ एक्सपेन्सेस छ भनेपछि त्यसलाई देखाउने, ओके, त्यो प्रुडेन्स भइहाल्यो। न्युट्रालिटी भनेको हामी बायस नहुने, ओके, जस्तो छ त्यस्तै देखाउने। So prudence is equal to don't overstate caution, neutrality भनेको no bias, not overstate is equal to prudence. Okay, overstate भनेको प्रुडेन्स होइन है। सो के अरे Not overstate is equal to prudence, free from bias is equal to neutrality, yes है। So statement of financial position shows performance है। So statement of financial position shows performance. यहाँ हेर्नुहोस् है, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा financial position one date, okay, एउटा डेटको पोजिसन देखाउँदा फाइनेन्सियल पर्फर्मेन्सले के अरे पर्फर्मेन्स देखाउँदैन। ओके, ब्यालेन्स सिटले तपाईँको कस्तो पर्फर्मेन्स गरेको छ त्यो देखाउँदैन, त्यो भनेको statement of profit and loss एकाउन्टले देखाउने हो पर्फर्मेन्स भनेको। ओके, सो त्यही भएर ब्यालेन्स सिटले एक दिनको तपाईँको पोजिसन के छ, पोजिसन देखाउँछ। Okay, so statement of financial position त्यही भएर भनिन्छ एक दिनको स्न्यापसट, त्यो दिन के थियो त्यसको पोजिसन भनेको त्यो देखाउँछ, पर्फर्मेन्स देखाउँदैन है। So statement of financial position is equal to financial position one date, statement of financial के अरे statement of profit and loss account भनेको फाइनेन्सियल पर्फर्मेन्स है, period. Never swap this. Okay, यो दुवै कुरा। So ICAN is equal to rule based, यो गलत, प्रिन्सिपल बेस्ड हो आइक्यान भनेको। Okay, so ICAN is equal to principle based, public sector भनेको क्यास बेसिस भयो होइन, Nepal is not equal to India. Okay, त्यो हो। सो त्यसपछि च्याप्टर 2 को common mistake, drawing in statement of profit and loss account देखाइदिन्छ, त्यो कहिले पनि नदेखाउने। ड्रइङ भनेको जहिले पनि ब्यालेन्स सिटमा आउँछ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा आउँछ। Okay, so never in statement of profit and loss है। Drawing is equal to appropriation of profit, statement of financial position only, deduction from capital, most commonly lost, mark in foundation. Okay, यो चाहिँ तपाईँको धेरैजनाले मिस्टेक गर्छ। सो अनर स्यालेरी भनेको एक्सपेन्सेस होइन सर, अनर स्यालेरी भनेको एक्सपेन्सेस होइन, होइन है, सोल ट्रेडरमा होइन, प्राइभेट कम्पनीमा हो। प्राइभेट कम्पनीमा सेयर होल्डरलाई तपाईँको यदि त्यसले काम गरेको छ भने स्यालेरी दिन सक्यो, डाइरेक्टर छ भने ओके, त्यसरी एक्सपेन्सेस दिन सक्यो। तर सोल ट्रेडर छ भनेपछि आफैले आफैलाई स्यालेरी दिन मिल्दैन, त्यो भनेको ड्रइङ हो। ओके, तपाईँले टेस्ट गरिदिन सक्छ। सो त्यही भएर owner salary is as expenses है। सो त्यही भएर त्यो अनर स्यालेरी भनेको ड्रइङ हो, एक्सपेन्सेस होइन। ओके, सो त्यही भएर तपाईँलाई यो एक्सपेन्सेस हो भनेर देखाइदिन सक्छ, त्यो एक्सपेन्सेस हुँदैन। ओके है, सोल ट्रेडरमा। सो सोल ट्रेडर र प्राइभेट कम्पनी डिफ्रेन्ट डिफ्रेन्ट हो। सोल ट्रेडर भनेको मै हो कम्पनी। ओके, मेरो म घरेलुमा दर्ता गरेको छु भनेपछि म मर्यो भने कम्पनी पनि मर्छ, त्यो हो सोल ट्रेडर भनेको। ओके, म आफैले आफैलाई स्यालेरी दिन सक्दिनँ नि त होइन। ओके, सो त्यो कुरा हो, कम्पनी भनेकै मै हो भनेपछि होइन, त्यो कुरा हो। सो त्यही भएर सोल ट्रेडर्स अनर्स विथड्रल भइहाल्छ, ड्रइङ भइहाल्छ। Not wages expenses, only employee wages are expenses. Okay, त्यो कुरा। सो कार एट डिलर भनेको not non current assets. Okay, so car at dealership भनेको इन्भेन्ट्री भइहाल्छ, करेन्ट एसेट्स भइहाल्छ। Same car at dealers firm भने के अरे डेलिभरी फर्म भनेको नन करेन्ट एसेट्स भइहाल्छ। Purpose determine classification. Overdraft भनेको नन करेन्ट लाइबिलिटी होइन, ओभरड्राफ्ट भनेको करेन्ट लाइबिलिटी हो, अन डिमान्ड तपाईँले ब्याङ्कलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो करेन्ट लाइबिलिटी हो है। ओभरड्राफ्टलाई कहिले पनि नन करेन्ट लाइबिलिटीमा नलग्ने। त्यसपछि owner's loan is equal to capital होइन, अनर्सले जुन लोन दिएको छ त्यो लोन हो, त्यसमा इन्ट्रेस्ट तिनीहरूले चार्ज गर्छ, त्यो क्यापिटल होइन है। सो त्यही भएर owner's loan to business is equal to liabilities, non current liabilities हो यो। Capital only from equity investment, lending is not equal to investing. So forgetting goods drawing होइन, तपाईँले ड्रइङमा चाहिँ गुड्स ड्रइङ तपाईँले बिर्सिनुहुन्छ, सो त्यही हो। So owners takes goods for personal use is equal to drawing at cost, total drawing is equal to cash plus goods है। Forgetting goods is equal to wrong answer. Okay, त्यो कुरा। त्यसपछि लास्टमा ऱ्यापिड रिभिजन चाहिँ यो तपाईँले हेर्नु होला। ओके, लास्टमा सबै कन्सेप्टहरू सर्ट सर्टमा एक एक लाइनमा मैले रिभाइज गरिदिएको छु।